आजको अंकमा म प्रस्तुत गर्दैछु केही किराँती लोककथाहरू, जसलाई संकलन गर्नुभएको छ प्राध्यापक शिवकुमार श्रेष्ठले। पहिलो कथा छ खिवामा र टाङवामा। हेछाकुवा आफ्नो मावली घरमा धेरै समयसम्म बसेपछि उनका मामा माइजूले उनलाई हेला गर्न थाले। उनलाई घरमा नसुताएर मामा माइजूले बाख्राको खोरमा सुताउन थाले। मामाको घरमा मकैको भात र कोदोको ढेँडो मात्र खाएर हेछाकुवाले समय बिताउन थाले। हेछाकुवाले जंगल गई शिकार मारेर ल्याउँथ्यो, तर मामा माइजूले उनलाई आन्द्रा, भुँडी र हड्डी मात्र दिन्थे। यसरी मामा माइजूले साह्रै हेला गरेकाले हेछाकुवाले आफ्नो पेट आफैले पाल्ने विचार गरे। त्यस बखत उनको उमेर पनि पुगिसकेको थियो। एक दिन हेछाकुवा आफ्नो मावली घर छाडेर ओडारमा गई बस्न थाले। त्यसपछि खेती गर्ने विचारले उनले पाखा फाड्न थाले र कहीँ पनि बिउ नपाएकाले उनी बिउ माग्न भनी मामा माइजू कहाँ गए। तर मामा माइजूले जुन बिउ दिए पनि भुटेर दिन्थे। त्यसरी भुटेको बिउ कहिले पनि नउम्रिएकाले हेछाकुवा खेतीपाती नगरिकन शिकार गरेर आफ्नो जीविका चलाउन थाले। एक दिन हेछाकुवाले जंगलमा लिसो थापे र त्यसमा एउटा ढुकुर पर्यो। उनले त्यसलाई मारी त्यसको गाँड फुटाई हेर्दा सबै थरीका अन्नका बिउहरू पाए। त्यस ढुकुरको गाँडमा धान, मकै, कोदो, फाफर, जुनेलो, भटमास, तोरी आदिका दानाहरू थिए। हेछाकुवाले ती दानाहरूलाई बिउका रूपमा प्रयोग गरी उमारे। उनले फाँडेका पाखामा सालै पछि विभिन्न अन्न फलाउन थालेपछि उनको धन सम्पत्ति धेरै भयो। यसरी हेछाकुवा धनी भएपछि उनले अन्न पानीको उठाउनी गर्ने विचार गरेर आफ्नो पितृलाई सुँगुरको भाकल गरे। भाकल बुझाउने दिन उनले आफ्ना इष्टमित्र र नातेदारहरूलाई बोलाई सबैलाई भोज जाँड रक्सी खुवाए। अन्तमा परम्परा अनुसार चेलीलाई छेकु फिला साँप्रो, नाच्नेलाई लापकोमा करङको एक रिङ मासु र पुजारीलाई टाउको दिनु पर्थ्यो। हेछाकुवाले सबैभन्दा पहिले नाच्नेलाई लापकोमा दिए। त्यसपछि उनले पुजारीलाई टाउको दिए, तर छेकु फिला दिने उनका कुनै चेली थिएनन्। अन्तमा आफ्ना चेलीहरू नभएकाले चोङ लिसोमा जो पर्छ त्यसैलाई चेली मान्ने विचार गरेर हेछाकुवाले डाँडामा लिसो थापे। एकछिनपछि त्यहाँ सारस र धनेश भन्ने दुईटा चराहरू लिसोमा परे। त्यसपछि हेछाकुवाले ती दुईटा चराहरूलाई चेली आसनमा राखे अनि छेकु फिला शिर उठाउनेका लागि राखिएको जाँड, रक्सी भिजाएको अक्षता र अदुवाको चाना अघि सारी कुराकानी गर्न थालेपछि ती चराहरू नै हेछाकुवाका चेलीहरू रहेछन् भन्ने कुरा उनले थाहा पाए। हेछाकुवाका खिवामा टाङ्वामा नामका दुईजना दिदी बहिनीहरू थिए, तर उनी सानै छँदा दिदीहरूसँग उनको बिछोड भएको थियो र त्यसपछि उनीहरूको कहिल्यै भेट भएको थिएन। त्यसबेला उनीहरू नै एउटी सारस चरो र अर्की चाहिँ धनेश चरो भएर त्यहाँ आएका थिए। हेछाकुवाले जब छेकु फिला उनीहरूलाई दिए, उनीहरूसँग शिर उठाउनेका लागि दिनुपर्ने सामानहरू आफूसँग नभएकाले उनीहरूले आफ्नो पटुका च्यातेर तीन टुक्रा पारे। एक टुक्रा हेछाकुवालाई गुथिदिए। त्यसपछि हेछाकुवाले पटुकाको एक टुक्रा आफ्नो गलामा र अर्को चाहिँ कम्मरमा बाँधे। त्यस बेलादेखि आजसम्म पनि राईहरूमाझ चासुम कोपमा अन्नको सह बोलाउने, ले वामाङ कोदोको बालामा पुजिने पितृ र रावामाङ ढोल झ्याम्टासँग नाचेर पुजिने पितृ आदिका कार्यहरू गर्दा चेलीलाई छेकु फिला दिने र चेलीले माइतीलाई सेतो कपडाको पगरी लगाइदिने चलन छ। त्यसबेलादेखि राई समाजमा सारस र धनेश चराहरू मार्नु हुँदैन र तिनीहरूलाई मारेमा पितृदोष लाग्छ भन्ने कुरामा विश्वास गरिन्छ। यदि कुनै किराँतीले ती चराहरू मारेमा यो दोषबाट मुक्त हुन उनीहरूले आफूलाई जाँड अथवा मर्चा पानीले छर्कनुपर्छ। ठिब्युमा चरी। उहिले माझ किराँतमा ठिब्युमा नाम गरेकी अत्यन्त राम्री तरुनी थिइन्। उनको बिहे माझ किराँतको एक युवकसँग भएको थियो। उनीहरू कहिले लेख र कहिले बेसी गर्ने गर्दथे। उनीहरूको दाम्पत्य जीवन सुखसँगै बित्दै गयो। उनीहरूको कुनै गाउँलेसँग पनि झगडा र दुश्मनी थिएन। सबै गाउँलेहरू उनीहरूको प्रशंसा गर्दथे। तर विधिको विडम्बना अचम्मको छ। उनीहरूको सुखमय जीवन र ठिब्युमाको सौन्दर्य केही व्यक्तिका लागि ईर्ष्या र डाहाको कारण बन्यो र ठिब्युमाले अलिकति बुद्धि नपुर्याउँदा आफै पश्चातापको आगोमा पिल्सनु पर्यो। समय बित्दै गएपछि एक दिन ठिब्युमा गर्भवती भइन्। 10 महिना पुगेपछि तिनको गर्भबाट अत्यन्त सुन्दर बालकको जन्म भयो।
बालक पूर्णिमाको जुन जस्तै बढ्दै गयो। त्यो बालक सधैँ मुस्कुराइरहन्थ्यो। उसको मिठो मुस्कान देखेर सबै गाउँलेहरू त्यो बालक साँच्ची नै ठूलो भाग्यमानी हुनेछ भन्दथे। सबैले उनलाई असाध्यै माया गर्थे। त्यो बालक बिस्तारै बामे सर्न थाल्यो र तोते बोली बोल्न थाल्यो। गाउँभरि त्यस बालकको चर्चा हुन थाल्यो। ठिब्युमाको परिवारमा 7 जना जेठानी र देउरानीहरू थिए। अन्तमा ती 7 जना जेठानी र देउरानीहरूले एक एक जना छोरी जन्माए। जब उनीहरूले आआफ्नो नानी लिएर आउँथे, ठिब्युमाको सुन्दर बालक देखेपछि सबैले आआफ्नो नानीलाई छाडेर त्यही बालकलाई खेलाउँथे। त्यो बालक त्यस परिवारमा कालो बादलको बीचमा पूर्णिमाको चन्द्रमा जस्तो देखिन्थ्यो, अर्थात् कोइलाको बीचमा हिरा जस्तो देखिन्थ्यो। विधिको विडम्बना अचम्म छ। ती 7 जना जेठानी र देउरानीहरूले ठिब्युमाको छोरो देखेर साह्रै नै ईर्ष्या तथा रिस गर्न थाले। उनीहरूले ठिब्युमाको छोरालाई खोलामा बगाउने षड्यन्त्र समेत गर्न थाले। उनीहरूले आपसमा सल्लाह गरेपछि एक दिन एकान्तमा ठिब्युमालाई बोलाए र भने, हेर्नुहोस् भाउजू, हामीहरू नानी कामा भएकोले कहिले पनि सफा सुघरसँग बस्न पाउँदैनौँ। हाम्रा नानीहरू दिशा पिसा फोहोर मैला मात्र गर्छन्। तिमी त्यस्तै राम्री स्वास्नी मान्छे, तिम्रो नानीले गर्दा कति फोहोरी देखिन्छौ। त्यसकारण यस्तो दिशा पिसा फोहोर मैला गर्ने हाम्रा नानीहरूलाई खोलामा बगाइदिउँ र हामी सबै सफा सुघर बसौँ। जेठानीहरूले पनि यस कुरालाई सही थापे। आफ्ना जेठानी देउरानीहरूको उक्त कुरामा विश्वास गरेर ठिब्युमाले पनि मन्जुर गरिन्। एक दिन ठिब्युमा र उनका 7 जना जेठानी र देउरानीहरू आआफ्नो नानीहरू बगाउन खोलामा गए। ठिब्युमाले आफ्नो नानीलाई गुन्द्रीमा बेरेर लगिन् र खोलामा बगाइन्। उनका 7 जना जेठानी देउरानीहरूले भने थाङ्नाको बच्चा बनाई गुन्द्रीले बेरेर लगेका थिए र त्यसलाई खोलामा बगाए। त्यसबेला ठिब्युमाले आफ्नो जेठानी देउरानीले कपट गरेको कुरा थाहा पाउन सकिनन्। जब उनका 7 जना जेठानी र देउरानीका नानीहरू कोक्रामा खेलिरहेकी देखिन्, तब मात्र ठिब्युमाले आफ्ना जेठानी र देउरानीहरूले छलकपट गरेको कुरा थाहा पाइन्। आफ्नो छोरालाई खोलामा बगाएकोमा ठिब्युमालाई ठूलो पश्चाताप भयो र सिब्यु सिब्यु, नानी छोरा नानी छोरा भन्दै हिँड्न थालिन्। उता ठिब्युमाले खोलामा बगाएको छोरालाई खोलाले बगाउँदै लाँदा त्यसलाई एउटा ठूलो दहमा पुर्यायो। धेरै दिनसम्म ठिब्युमाको छोरो त्यही नै झुन्डिरह्यो। त्यस दहको पानी सङ्लो थियो। प्रत्येक दिन ठिब्युमा आफ्नो छोरो हेर्न त्यस दहमा जान्थिन् र त्यहाँ आफ्ना छोरालाई धेरै बेरसम्म हेर्थिन्। घर फर्कँदा उनी सिब्यु सिब्यु भन्दै आउँथिन्। यसरी धेरै दिन बितेपछि वर्षा लाग्यो र पानी पर्यो। यस्तैमा एक दिन ठूलो बाढी आयो र ठिब्युमाको छोरालाई बाढीले बगाइलग्यो। यसरी धेरै दिन बितेपछि वर्षा लाग्यो र पानी पर्यो। यस्तैमा एक दिन ठूलो बाढी आयो र ठिब्युमाको छोरालाई बाढीले बगाइलग्यो। भोलिपल्ट सदाझै ठिब्युमा दहमा छोरालाई हेर्न जाँदा उनले आफ्नो छोरालाई देख्न पाइनन्, किनभने एकातिर दहको पानी धमिलो थियो भने अर्कातिर बाढीले उनको छोरालाई बगाइसकेको थियो। यसरी आफ्नो छोरालाई नदेखेपछि ठिब्युमा सिब्यु सिब्यु भन्दै रुँदै कराउँदै घर फर्किन् र त्यही रात उनले प्राण त्याग गरिन्। अर्को जन्ममा ठिब्युमा चरी भएर जन्मिन्। आजकल पनि जब जब पानी पर्छ र बाढीले खोला धमिलो हुन्छ, त्यो चरी सिब्यु सिब्यु चुक चुक भन्दै कराउँछ र यसरी त्यो चरी कराउँदा नानीहरूको सातो जान्छ भन्ने कुरामा माझ किराँतमा विश्वास गरिन्छ। त्यसैले ठिब्युमा चरीलाई सातो बोक्ने चरी भन्ने प्रचलन आज पनि उक्त समुदायमा विद्यमान छ। बेहुली ढुङ्गो। उहिले पान्थर जिल्लामा जन्तीहरूले बेहुलीको घरबाट उनलाई डोलीमा बोकाई बेहुलाको घरतर्फ गइरहेका थिए। जन्तीहरू पान्थर जिल्लाको रवि बजारको उत्तर दिशातर्फको डाँडामा आइपुग्दा उनीहरूलाई थकाइ र भोक लाग्यो। त्यहाँ उनीहरूले डोली बिसाउन लगाएर खानपान गरे र केही समय आराम गरे। त्यसपछि उनीहरूले आफ्नो बाटो तताउन सुरसार गरे। त्यसबेला जब डोलेहरूले डोली उठाए, बेहुली भने डोलीमा थिएनन्। यसरी बेहुली डोलीबाट बेपत्ता भएकाले डोले र जन्तीहरूले आश्चर्य माने। उनीहरूले चारैतिर बेहुलीलाई खोजे, तर कतै पनि फेला पार्न सकेनन्। अन्तमा उनीहरू निराश भई बेहुली बिना बेहुलालाई लिएर घरतर्फ लागे। यसरी बेहुली बाटैमा हराएको र बेहुली बिना बेहुलो रित्तै घरतर्फ लागेको कुरा गाउँघरमा चारैतिर ठूलो हल्लाको रूपमा फैलियो। एक दिन बटुवाहरू त्यही बाटो भएर आइरहेका थिए र त्यहाँ आइपुग्दा उनीहरूले बेहुली हराएको ठाउँ यही हो भन्दै पान्थर जिल्लाको बजारको उत्तर दिशाको डाँडो हेरे। उनीहरूले त्यसलाई हेर्दा साँच्चै बेहुलीको वेशभूषामा एउटी अत्यन्त राम्री तरुणीलाई देखे। उनी दुवै हात बाँधेर वर पर गरिरहेकी थिइन् र बटुवाहरूतर्फ हेर्दै मुसु मुसु हाँसिरहेकी थिइन्। बटुवाहरूले अनुमान गर्दै भने, हराएकी बेहुली पक्कै पनि यही हुनुपर्छ। त्यसपछि उनीहरू ती बेहुलीलाई भेट्न त्यहाँ गए, तर उनीहरू त्यहाँ पुग्दा उनी अल्पिइन्। फेरि केही समयपछि अरू बटुवाहरू त्यही बाटो भएर आइरहेका थिए। त्यहाँ आइपुग्दा उनीहरूले बेहुली हराएको ठाउँ यही हो भन्दै उत्तर दिशातर्फको डाँडो हेरे। उनीहरूले त्यसतर्फ हेर्दा साँच्चै बेहुलीको भेषभूषामा एउटी अत्यन्त राम्री तरुनी देखे। त्यसबेला भने उनी आफ्ना दुवै खुट्टा खुम्चाई त्यसलाई दुई हातले बाँधेर टुसुक्क बसेकी थिइन् र घुम्टो पनि ओढेकी थिइन्। त्यसबेला उनी आफ्नो मुन्टो घुमाएर बटुवाहरूतर्फ हेर्दै मुसु मुसु हाँसिरहेकी थिइन्। उनीहरूले अनुमान गर्दै भने, हराएकी बेहुली पक्कै पनि यही हुनुपर्छ। त्यसपछि उनीहरू ती बेहुलीलाई भेट्न त्यहाँ गए, तर उनीहरू त्यहाँ पुग्दा उनी अल्पिइन्। त्यही बेहुली जस्तो ढुङ्गो मात्र थियो। त्यही बेहुली जस्तो ढुङ्गो देखेर उनीहरू छक्क परे। त्यसबेलादेखि त्यसलाई बेहुली ढुङ्गो भनियो र त्यो ढुङ्गो आज पनि पान्थर जिल्लाको रवि बजारको उत्तर दिशातर्फको डाँडामा छँदैछ। आज पनि त्यो ढुङ्गो हेर्दा दुवै खुट्टा खुम्च्याई त्यसलाई दुवै हातले बाँधेर टुसुक्क बसिराखेकी र घुम्टी ओढेकी बेहुली जस्तै देखिन्छन्। बरपिपलको चौतारी। उहिले थाक्केम मालुङ भन्ने ठाउँमा एक दम्पति बस्थे। लोग्नेको नाम आकावाहाङ र स्वास्नीको नाम चाङखीमा थियो। उनीहरूका 5 जना छोराहरू थिए। ती छोराहरू 5 किसिमका थिए। जेठो छोरो बाघ थियो, माइलो छोरो भालु, साइलो छोरो चितुवा, काइलो छोरो हाङम्बु नाम गरेका मानिस र कान्छो छोरो चाहिँ कुकुर थियो। जेठो छोरो बाघले काइलो छोरो हाङम्बुको साह्रै ईर्ष्या र डाहा गर्थ्यो। उसले हाङम्बुलाई झम्टिने, टोक्ने र खाने प्रयास गरिरहन्थ्यो। एक दिन हाङम्बुले आफ्नो बलबुद्धि लगाई बाघलाई पासोमा पारेर उसलाई मार्न तयार भयो। त्यसै बेला चाङखीमा त्यहाँ आइपुगिन् र हाङम्बुलाई सम्झाइन्, यो तेरो दाजु हो, तैँले यसलाई मार्नु हुँदैन। त्यसपछि आमाले बाघलाई पासोबाट झिकेर बचाइन्। बाघले आमालाई भन्यो, आमा, भाइ हाङम्बुसँग मिल्न नसकेका यससँग बस्दिन, बरु म जंगलमा गई बस्छु र यसका लागि आमाको अनुमति चाहन्छु। जेठो छोरोको कुरा सुनेर आमाले बाघलाई जंगलमा बस्ने अनुमति दिइन्। त्यसपछि बाघ आफ्नो बाबुसँग बिदा भई जंगलमा पस्यो। त्यसरी नै हाङम्बुसँग चितुवा र भालु पनि मिल्न नसक्दा उनीहरू पनि जंगल पसे। कान्छो छोरो कुकुरले मनमा नै विचार गर्यो, बाघ, चितुवा र भालु दाजुहरू मूर्ख र विवेकहीन छन्, त्यसकारण मलाई जंगलमा उनीहरूले मारेर खान्छन् होला। दाजु हाङम्बुमा विवेक र दया छ, दाजुलाई गुण लगाउन सकिएमा सायद मलाई दया गर्छन् होला, त्यसकारण दाजु हाङम्बुसँगै बस्न उचित होला। यही विचार गरेर कान्छो छोराले दाजु हाङम्बुलाई भन्यो, दाजु, म तपाईसँग बस्छु, तपाईले खाएर उब्रिएको भात मलाई दिनुहोस्, म त्यसैमा सन्तोष गर्छु। म 24 घण्टा तपाईको घरको रखवारी गर्दछु र जंगलमा शिकार गर्न जाँदा म तपाईलाई सहयोग पनि गर्दछु। कान्छो भाइको यस्तो कुरा सुनेर हाङम्बु धेरै खुसी भयो र उसलाई आफूसँग बस्न अनुमति दियो। त्यसपछि समय बित्दै गयो र हाङम्बुका आमा बाबु वृद्ध हुँदै गए। उसले वृद्ध आमा बाबुको राम्रो सेवा गर्यो। एक दिन आमा बाबुले हाङम्बुलाई भने, हामी वृद्ध भयौं, तिम्रो सेवाबाट हामी खुसी छौं, अब हाम्रो मर्ने बेला भयो। हामी मरेपछि तिमीले एउटा चौतारो बनाइदिनु, त्यहाँ हामी बरपिपल भई उम्रनेछौं र बटुवालाई छहारी दिनेछौं। हाङम्बुले आफ्ना आमा बाउले भने बमोजिम चौतारा बनाइदिने आश्वासन दियो। एक दिन हाङम्बुका आमा बाउ दुवै मरे र उसले दिवंगत आमा बाउको नाममा चौतारो बनाइदियो। त्यसको केही समयपछि त्यस चौतारोमा हाङम्बुका आमा बाउ बरपिपल भई उम्रे र बटुवालाई छहारी दिन थाले। त्यही समयदेखि किराँती समाजमा दिवंगत आमा बाउको स्मृतिमा चौतारो बनाएर बरपिपल रोप्ने चलन चलेको हो भनी लिम्बू बुढापाकाहरू भन्दछन्।